आजको यो छलफलमा 6-7वटा आग्रह मैले क्रमशः फरक फरक सेक्टरको लागि म नेपाली कांग्रेस पार्टीको तर्फबाट राख्न चाहन्छु। पहिलो चाहिँ सबै दललाई हाम्रो आग्रह छ। पहिलो आग्रह छ सबै दललाई चुनावलाई स्वस्थ र भयरहित बनाउनलाई सबैले योगदान गरौँ। किन सरकार, निर्वाचन आयोग, सुरक्षाकर्मीहरू लाग्ने, सञ्चार माध्यमले रखवारी गर्ने, सम्प्रेषण गर्ने छँदैछ, तर मुख्यतः निर्वाचन हुँदै गर्दा दलहरूको बिचमा संयम र परिपक्वता भएन भने चुनावलाई त्यसले असर गर्छ। यो अन्तिम क्षणमा जति हामी दौड गऱ्यौँ, जति आवेग राख्यौँ होला, जति वाद प्रतिवाद गऱ्यौँ होला, तर अब निर्वाचनको मौन अवधि सुरु भइसकेपछि चुनावलाई स्वस्थ र भयरहित बनाउन नेपाली कांग्रेस पार्टी सबै राजनीतिक दललाई चाहिँ संयमताको लागि चाहिँ अपिल गर्न चाहन्छ, योगदान गरौँ त्यसका लागि भन्ने आग्रह गर्न चाहन्छ। दोस्रो, सरकार र निर्वाचन आयोगलाई हाम्रो आग्रह छ व्यवस्थित रूपले निर्वाचन सम्पन्न गराउन सरकार, निर्वाचन आयोग, हरेक जिल्ला, क्षेत्र र बुथमा खटिएका कर्मचारी, सुरक्षाकर्मी सबैलाई सम्पूर्ण निष्पक्षता र उत्तिकै सजगताका साथ कार्य जो गरिरहनु भएको छ त्यो गर्नका लागि र त्यसमा नेपाली कांग्रेस पार्टीको सहयोग रहने कुरा हामी हाम्रो आग्रहसहित गाँस्न चाहन्छौँ। तेस्रो, मतदान गर्नका लागि तमतयार अवस्थामा नेपाली मतदाता हुनुहुन्छ। नेपाली मतदातालाई हाम्रो आग्रह छ, मत दिँदै गर्दा आवेगमा, उत्तेजनामा, झोकमा होइन। यो 2 दिन मौन अवधि भनेको दलहरू चाहिँ मौन रहने हो, तर मतदाताले चाहिँ मन्थन गर्ने बेला हो। दलहरूले मौन रहने र मतदाताले मन्थन गर्ने यो बेला भएको हुँदा सबै मतदातालाई यो निर्वाचनको मौन अवधिको समयमा मन्थन गरेर मत व्यक्त गर्नलाई हामी आग्रह गर्न चाहन्छौँ। कसलाई मत दिने भन्ने कुरो दोस्रो कुरो हो। पहिलो कुरो मतदानको अधिकार सबै नेपालीको लोकतान्त्रिक पद्धतिमा जहीँ पनि हरेक नागरिकको हुन्छ। त्यसकारण पहिलो त्यो आफ्नो अधिकार प्रयोग गर्नलाई आफआफ्नो निर्वाचन क्षेत्रमा मतदानमा सहभागी बन्न र मतदानमा सहभागी हुँदै गर्दा यो 2 दिनमा सञ्चसँगले मन्थन गर्नलाई हामी आग्रह गर्न चाहन्छौँ। चौथो आग्रह तपाईँहरूलाई छ, सञ्चार माध्यमहरूलाई छ। मिडियाले हामी सबैलाई प्रश्न गर्छ, खबरदारी पनि गर्छ र यो संवैधानिक अधिकार तपाईँहरूलाई छ। यो निर्वाचनको क्रममा नेपाली कांग्रेस पार्टीका जति पनि कार्यक्रमहरू देशभरि भए ती कार्यक्रमहरू तपाईँहरू मार्फतै सबभन्दा बढी पुगेको हो, या अरू दलकै कार्यक्रमहरू पनि मिडिया मार्फत पुगेको हो। र लोकतन्त्रको एउटा अभिन्न अङ्ग मिडियाले जे प्रश्न गरेको छ, जे खबरदारी गरेको छ, त्यसको लागि नेपाली मिडियालाई हामी धेरै सम्मान पनि गर्न चाहन्छौँ र हामी आग्रह गर्न चाहन्छौँ कि मिडियाले पनि अब मौन अवधिको बेलामा चाहिँ मतदातालाई कुनै पनि प्रकारको आवेगमा जान नदिन, कुनै पनि प्रकारको भ्रम पर्न नदिन, कुनै पनि प्रकारको प्रभाव पर्न नदिन। किन प्रभाव पार्ने दलहरूले हो, भ्रम पार्ने काम पनि उम्मेदवारले या दलहरूले कतिपय ठाउँ गरेका होलान्, तर मिडियाले त त्यो भ्रमहरूलाई चिरिदिनुपर्छ, प्रभावहरूलाई चाहिँ अब छोडेर मतदातालाई चाहिँ सहज ढङ्गले सोच्नलाई दिनुपर्छ। त्यसैले निर्वाचनसँग सम्बन्धित बनेका आचार संहिताहरूलाई हेरिराखेर हामी जसरी दलहरूले आचार संहिता पालना गर्नुपर्छ, मिडियाले नै त्यसरी गर्नुपर्छ। र म ध्यानाकर्षण गराउन चाहन्छु, कहीँबाट कुनै मिडियाबाट त्योभन्दा विपरीत कुनै कर्म भएको छ, मतदातालाई प्रभाव पार्ने खालको छ भने यो मौन अवधिको बिचमा त्यो नगरिदिनलाई, त्यसरी सम्प्रेषण नगरिदिनलाई र सबैलाई समान रूपमा सबै दलहरूलाई, सबै उम्मेदवारलाई समान ढङ्गले मिडियाले हेर्नलाई म आग्रह गर्न चाहन्छु सञ्चार माध्यमलाई। पाँचौँ आग्रह सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई हामीले गर्नु छ। सामाजिक सञ्जाल मार्फतबाट हामी कहाँ निर्वाचनलाई अत्यन्तै संयम, अत्यन्तै परिपक्व ढङ्गको बनाउने भन्दा अलि बढी नै आवेग बनाउने, त्यसमा हाम्रा साथीहरू सामाजिक सञ्जाल चलाउने हाम्रा साथीहरूको पनि कमजोरी छ, अरू दलका साथीहरूको पनि कमजोरी छ। नेपाली कांग्रेस पार्टीले सम्भव भएसम्म पार्टी पङ्क्तिलाई चाहिँ निर्वाचन परिचालन निर्देशिका भनेर 34वटा बुँदामा जो सर्कुलर गरेको थियो त्यसको तहत सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दा संयमित हुन, कसैलाई गाली नगर्न, आफ्ना कुरा राख्न, द्वेष नफैलाउन हामीले चाहिँ आफ्नो पार्टी पङ्क्तिलाई आग्रह गरेकै थियौँ। थप आग्रह मौन अवधिको बेलामा हाम्रा साथीहरूलाई पनि हामी सामाजिक सञ्जाल चलाउनेहरूलाई पनि आग्रह गर्छौँ। सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि अन्य दलसँग निकट रहेकाहरूले पनि यो कुरालाई पालना गरिदिनु हुनेछ। कसैको पक्षमा कसैको विपक्षमा राखिरहँदै गर्दा निर्वाचनलाई द्वेषरहित बनाउनलाई, द्वन्द्वरहित बनाउनलाई, स्वस्थ बनाउनलाई सामाजिक सञ्जालका सबै प्रयोगकर्ताहरूले गम्भीर बनिदिनु हुनेछ, गम्भीर बन्नुपर्दछ, उत्तेजना मुक्त बनिदिनुपर्छ, कसैका बारेमा कुनै घृणा फैलाउने कर्म नगरिकन गर्नुपर्छ भन्ने आग्रह हामी सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई आग्रह गर्न चाहन्छौँ। छैटौँ, नेपाली कांग्रेस पार्टीको अनेक आन्तरिक अप्ठ्यारोहरूको बीचबाट विशेष महाधिवेशन भइसकेर अहिले नेपाली कांग्रेस पार्टी निर्वाचनमा गएको छ। यो बेलामा पार्टीको उच्च तहमा रहनुभएका नेताहरू र वार्ड र टोलसम्म चाहिँ जिम्मेवारीमा रहेर कार्य गरिरहनुभएका सबै आदरणीय साथीहरूलाई यो छैटौँमा चाहिँ पार्टी पङ्क्तिलाई हाम्रो आग्रह छ। उम्मेदवार बन्दै गर्दा हिजो कोही उम्मेदवार बन्नुभयो, आज कोही उम्मेदवार हुनुहुन्छ। यो निर्वाचनमा पार्टीका साथीहरू जो खटिरहनु भएको छ सबैलाई तपाईँहरूको ऊर्जालाई अहोरात्र लाग्नुभएकालाई मै उम्मेदवार हुँ जस्तो भन्ने सोच राखेर लाग्नुभएको प्रत्येक पार्टीका सदस्य साथीहरूको स्वदेशमा रहेर या विदेशमा रहेर सामाजिक सञ्जालबाट फिजिकल्ली या डिजिटल्ली मुभ गरेका प्रत्येक साथीहरूलाई नेपाली कांग्रेस केन्द्रीय कार्यालयबाट आज मौन अवधिको सुरुवातभन्दा अगाडि हामी सम्मान गर्न चाहन्छौँ। अनि कुनै पनि निर्वाचन क्षेत्रमा को उम्मेदवार बन्नुभएको छ भन्ने प्रश्न दोस्रो हो। यो बेलामा खडा हुनुभएको उम्मेदवारले विजय हासिल गर्न केवल व्यक्ति सांसद बन्नका लागि होइन, सिङ्गो देशलाई अहिलेको विषमताबाट मुक्त गर्नका लागि त्यो जित जरुरी छ भन्ने कुरा पार्टीका सदस्य साथीहरूले बुझ्नु भएको छ, त्यो आग्रह गर्न चाहन्छु। पार्टीका अग्रज कतिपय नेताहरूको कम क्रियाशीलता रह्यो भन्ने गुनासोलाई, कम क्रियाशीलता रह्यो भनेर उठेका प्रश्नलाई निप्टारा गराएर आजको साँझ आफ्नै प्रकृतिले चाहिँ सम्पर्क सम्बन्धहरू सबै नेताहरूले गर्दै हुनुहुन्छ, गर्नुहुनेछ, त्यो अपेक्षा र आग्रह म गर्न चाहन्छु। र देशभरिका साथीहरूलाई चाहिँ थप एकता, थप सजगता, थप संयम र थप ऊर्जाका साथ लाग्नलाई म नेपाली कांग्रेस पार्टीको तर्फबाट आग्रह गर्न चाहन्छु। निर्वाचनको मौन अवधि पछाडि फेरि सक्रिय हुने अवधि एक दिनको हुन्छ, त्यो भनेको फागुनको 21 गतेका दिन हो। 21 गतेको दिन देशभरिका पार्टीका साथीहरूले मतदान केन्द्रहरूमा संयमतापूर्वक, एकता र ऊर्जापूर्वक बुथको व्यवस्थापन गर्नु छ, एजेन्टका रूपमा बसेर सहजतापूर्वक कार्य गर्नु छ, स्वयंसेवकका रूपमा मतदाताहरूलाई सहजीकरण गर्नु छ। यी सबै कार्यमा चाहिँ हाम्रा साथीहरू जसरी लागिरहनु भएको छ, थप त्यो दिनका लागि क्रियाशील हुनलाई म आग्रह गर्न चाहन्छु। सातौँ र अन्तिम आग्रह सरकारलाई र सबै राजनीतिक दललाई छ, निर्वाचन पूर्व राष्ट्रिय संवाद गरौँ भन्ने हाम्रो चाहना थियो। निर्वाचन पछाडिका कतिपय गर्नुपर्ने सकिने राष्ट्रिय विषयहरूमा साझा दृष्टिकोण बनाउन सकिन्छ कि भन्ने प्रयास थियो। हाम्रो प्रयास सार्वजनिक रूपमा पनि थियो। हामीले भन्दा पनि भनेका थियौँ कि प्रधानमन्त्रीका उम्मेदवारहरूको सार्वजनिक साझा बहस पनि गर्न जाउँ। घोषणा चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको घोषणा गरेर जाने, जेसीले गर्दै गर्दा उहाँ मिडियाले गर्दै गर्दा चाहिँ क्षेत्रका उम्मेदवारहरू दुई तिनजना दुई तिनजना राखेर गर्न मिल्ने, प्रधानमन्त्रीको उम्मेदवार एकै ठाउँ राख्न सकिएन, मिडियाका साथीहरूले पनि त्यसमा सक्नु भएन। यसमा हाम्रो तर्फको कुरा चाहिँ के थियो भने हामीले भन्दा हाम्रो उम्मेदवारलाई हामी ल्याउन तयार छौँ पनि भनेका थियौँ। अब त्यो समय गुज्रियो। अब के यो सम्भव होला? व्यक्तिगत रूपमा मैले राखेको एउटा अर्को कुरो यसमा जोड्न चाहन्छु, के यो सम्भव होला चुनाव सकिएको भोलिपल्टै मतगणना सुरु गर्ने काम नगरेर भोलिपल्ट राष्ट्रिय संवाद गर्न सकिएला? 22 गतेका दिन मतगणना सुरु नगरेर 22 गतेका दिन यदि सरकारले चाह्यो, सबै राजनीतिक दलहरू सहमत हुनुभयो भने राष्ट्रिय संवाद गर्ने कुरोका लागि हामी तयार छौँ। बाकस खोल्नु पूर्व निर्णयमा केही सहमतिहरू गरौँ, सुशासन स्थापित गर्न हामी के गर्छौँ? सबभन्दा ठुलो दलले नेतृत्व गर्ने अवस्था हुँदै गर्दा बहुमत पुगेन भने हामी त्यो सरकारलाई स्थायी बनाउनलाई के गर्छौँ? आलो पालोका प्रणाली भत्काएर 5 वर्ष प्रधानमन्त्री टिक्ने पद्धति कसरी बनाउन सक्छौँ? कसरी जेन्जीले उठाएका मुद्दाहरूलाई, नेपाली समाजमा रहेका अनेक मुद्दाहरूलाई साझा दृष्टिकोण बनाएर बाकस खोलिसकेपछि आएको परिणामलाई स्वीकार गरेर संसदको पहिलो बैठकबाट त्यसलाई कार्यान्वयनको प्रक्रियामा राष्ट्रिय सहमतिको डकुमेन्ट लिएर जान सक्छौँ? यी सबै कुराका लागि नेपाली कांग्रेस पार्टी खुला छ। त्यसैले म अन्त्यमा चाहिँ सबै दललाई, सरकार र निर्वाचन आयोगलाई, मतदातालाई, सञ्चार माध्यमलाई, सामाजिक सञ्जाल प्रयोगकर्तालाई, नेपाली कांग्रेस पार्टीको पार्टी पङ्क्तिलाई अनि सरकार र दलहरूलाई सबैलाई गरेर यो 7वटा बुँदामा राखेको आग्रह चाहिँ तपाईँहरू समक्ष राख्न चाहन्छु र आशा र अपेक्षा गर्दछु यो निर्वाचनले केवल नयाँ संसद बनाउने छैन, केवल नयाँ संसद मात्रै अपेक्षा होइन, संसद छँदै थियो, नयाँ सरकार मात्रै अपेक्षा होइन, सरकार पनि छँदै थियो र अहिले राष्ट्रपतिबाट बनेको सरकार पनि छँदैछ। तर यो निर्वाचनले देशलाई निकास दिनु छ र निकास दिने ढङ्गले मतदाताले कसलाई जिताउने भन्ने होइन, कसले सम्हाल्न सक्छ भन्ने कोणबाट मत व्यक्त गर्नुहुनेछ भनेर मौन अवधिको प्रारम्भमा यही आग्रह हामी नेपाली कांग्रेस पार्टीको तर्फबाट गर्न चाहन्छौँ। सबैभन्दा ठुलो दल भनिरहँदै गर्दा हामी कुनै पनि अर्को दोस्रो दलभन्दा राम्रै आकारका साथ अगाडि हुन्छौँ। अब यसलाई चाहिँ आज हाम्रो यो छलफल सकिए पछाडि, तपाईँहरूसँग सकिएपछि देशभरिको रिपोर्टको आधारमा प्रवक्ताज्यू भयो, हामी भयो, पार्टी अफिसको टिम छ, देशभरिको रिपोर्ट छ, हामी एउटा छलफल गर्दै गर्दा बहुमतको आकारमै ठ्याक्कै पुग्ने अवस्था भयो भने फेरि तपाईँहरूलाई थप जानकारी गराउँछौँ। अहिले चाहिँ यति ढुक्कले भन्न सकिन्छ नेपाली कांग्रेस पार्टी सबैभन्दा ठुलो दलको रूपमा आउँछ, प्रत्यक्षबाट पनि आउँदैछ, समानुपातिकबाट पनि आउँदैछ। होइन, हामीले सरकारको अब सार्वजनिक सूचना मार्फतबाट पनि, इन्फर्मल कुराकानीहरूबाट पनि हामीले गरेका छौँ। विविध दल अहिले कुनै यस्तो दल मैदानमा छैन जोसँग हाम्रो कहीँ न कहीँ कुनै न कुनै रूपमा अनौपचारिक संवाद नभइरहेको होस्, तर औपचारिक रूपमा भेटेर, औपचारिक रूपमा पत्राचार गरेर, डेलिगेसन गएर भनिरहेको अवस्था होइन। तर सामान्य रूपमा पनि सम्माननीय प्रधानमन्त्रीजी आफैले सोच्दै गर्दाखेरि पनि चुनाव पछाडि उहाँले अर्को प्रधानमन्त्रीलाई हस्तान्तरण गर्दै गर्दा मुलुकलाई एउटा निकाससहितको प्याकेजमा हामी लिएर जाँदैछौँ कि छैनौँ उहाँले पनि सोच्नुपर्ने कुरा हो। हामीले त घचघचाइरहेका छौँ, अरू दलहरूलाई पनि भनिरहेका छौँ। सार्वजनिक रूपमा हामीले पटक पटक कहिले प्रवक्ताजी मार्फतबाट, कहिले सभापति स्वयंबाट भनेका छौँ। त्यसकारण अब त्यो अभ्यास विगतमा कहिले पनि भएन नेपालमा, होइन। तर दक्षिण अफ्रिकाको चाहिँ निर्वाचनमा जानु पूर्व 34 बुँदे साझा संवैधानिक सिद्धान्त बनेको थियो, जसले आज पनि त्यो देशले कुनै संविधानमा संशोधन गर्न लाग्यो भने त्यो संवैधानिक सिद्धान्तलाई भोइलेट गरेर भएको छ कि त्यसलाई बल पुर्याएर भएको छ भन्ने कुराको जगमा मात्रै संवैधानिक अदालतले त्यसलाई ओके गर्छ। भनेपछि नेपालमा हामीले चुनाव पूर्व त गर्न सकेनौँ, परिणाम पूर्व त गर्न सकिएला नि त, प्रयास गरौँ न, गरौँ न। भोलि परिणाम आइसके पछाडि अनि बल्ल अब निष्कर्ष निक्ल्यो भनेर गयौँ र फेरि नेपाल देश कुनै दुर्घटनामा ढिलो चाँडो पुग्यो भने त्यो दुःखद हुन्छ। त्यसकारण एउटा सजगता राखौँ भन्ने सन्दर्भमा यो हाम्रो प्रस्ताव होइन। बिल्कुलै हुन्छ। त्यो त कस्तो हो भने राजनीतिक दलहरू र दलहरूका उम्मेदवारहरूलाई भरोसा गरेको हो नि त मतदाताले। भरोसा गर्ने को त? राष्ट्रिय संवादमा बस्ने को त? सरकार होला, राजनीतिक दलहरू होला, उम्मेदवारका प्रतिनिधि हुन् दलहरू, त्यस पछाडि तपाईँको जेनजी मुभमेन्टका साथीहरू हुनुहोला, मिडिया होला। नेपाली कांग्रेस पार्टी चाहिँ बिल्कुल तयार छ है निर्वाचनको मतगणना नै पूर्व, मत हामी त निर्वाचन पूर्व नै भन्दा भन्दै भन्दा भन्दै थाक्यौँ। कम्तीमा मतगणना पूर्व त ल आउनुहोस् न त, सबभन्दा ठुलो दल जुन हुन्छ त्यसले पुरै 5 वर्षलाई गर्ने हो भने दोस्रो भएको दल बाहिर बस्न तयार छौँ भनेर डकुमेन्टमा हस्ताक्षर गरौँ न त। त्यस्तो हस्ताक्षर हुने अवस्था आयो भने पहिलो हस्ताक्षर नेपाली कांग्रेस पार्टी गर्न तयार छ, दोस्रो भयो भने हामी बाहिर बस्छौँ भनेर। र अनि 5 वर्ष त्यो सरकार चलाउन दिँदा नपुग्ने सङ्ख्या पुग्ने नपुग्ने भयो भने त्यसको लागि संवैधानिक कुनै प्रावधानको सोचौँ न, जसबाट चाहिँ त्यो आकार चाहिँ विनर्स टेक अलको थ्योरी बमोजिम पुर्याउन सकिएला। त्यहाँदेखि के छ भने निर्वाचनमा जाँदै गर्दा विविध दृष्टिकोणहरूमध्येको यो दृष्टिकोण यो कांग्रेसको हितको लागि होइन, यो राष्ट्रिय समाधानका लागि चाहिँ यो दृष्टिकोण हो। अब यो चाहिँ हाम्रो सूचनाभन्दा बाहिरको कुरा हो, होइन।
अप्रमाणित कुरा हो।
अब यो उहाँले भने जस्तो अप्रमाणित पनि हो एक। दोस्रो कुरो प्रमाण नदेखिने गरी हामी गरौँला भन्ने खालको योजनामा छैनौँ। हामी जे गर्छौँ हाकाहाकी गर्छौँ। बदलिएको कांग्रेसले घुमाएर लुकेर छुपेर गर्दैन, हाक्का हाकी गर्छ। हाक्का हाकी गरेकै हो नि त, विशेष माइसनबाट चाहिँ एउटा प्रक्रियामा लिएर गएको हो नि त। त्यसकारण 165वटा निर्वाचन क्षेत्रमा 165मा 165 ठाउँमै उम्मेदवार दिने एकमात्र दल नेपाली कांग्रेस हो, जसले मतदातालाई भन्दै गर्दा आफ्नो रुचिको मत व्यक्त गर्नुहोस् भन्छ, रुख चिन्हमा मत व्यक्त गर्नुहोस् भन्छ, तर चाहिँ यो मत चाहिँ लगेर अर्कोतिर खनाइदिनुहोस् है भन्ने कुरा चाहिँ गर्दैन। अब नागरिकमा ऊर्जा देखिएको छ, कैयौँ ठाउँमा जेनजी उमेर समूहका युवाहरूसँग पनि बसेर छलफलहरू भएका छन् होइन। उहाँहरू एउटा कुरामा के निष्कर्षमा देखिनुहुन्छ भने हामीले जेनजी मुभमेन्ट गऱ्यौँ, यत्रो मुभमेन्ट भयो, 74 जनाको जीवन गुम्यो, सिंहदरबार जल्यो। हामीले चाहेको एक शब्दमा भन्दा के हो भन्दा परिवर्तन। त्यो परिवर्तन कहाँ कहाँ? सरकारमा, दलहरूमा, नेतृत्वमा, विकास निर्माणको काममा, समग्रतामा, समाजमा। त्यो परिवर्तन एकैचोटि प्राप्त हुन सक्दैन, तर कसरी परिवर्तनको सुरुवात गर्यो कि गरेन हामी त्यो हेर्दैछौँ। हेर्दा नेपाली कांग्रेस पार्टीले सुरुवात गर्यो। त्यसैले नेपाली कांग्रेस पार्टीका लागि त्यो चाहिँ के छ भने मतदाताको सकारात्मक सोच चाहिँ त्यो रूपान्तरणको कारणले छ। र नेपाली कांग्रेस पार्टीले अगाडि सार्दै गर्दाखेरि तपाईँहरूले लेख्नु भएको छ कि छैन, एउटा कुरो लेख्नुहोस् बक्काइदा। यसरी घोषणापत्र यो प्रतिज्ञा पत्र बनाएर पेश गर्नलाई सबै दललाई सजिलो छ, कुनै एउटा लेखकले कुनामा बसेर पनि लेख्न सक्नुहुन्छ। तर नेपाली कांग्रेस पार्टी मात्रै हो जसले अगाडि सारेको प्रधानमन्त्रीको उम्मेदवार स्वयं आफू बसेर लेखिएको डकुमेन्ट हो यो। कांग्रेस मात्रै है, कांग्रेस बाहेक अर्को कुनै दलको चाहिँ स्वयं प्रधानमन्त्रीको क्यान्डिडेट सामेल भएर गरेको हामी थाहा पाउँदैनौँ। निरन्तर छलफलमा नाम आउनु एउटा कुरा हो, तर छलफलमा सामेल भएर एक एक गरिएको छ।
खुल्ला प्रश्नोत्तर पनि भयो।
झन् यो कुराले हजुर र यस सँगै फेरि जारी मात्रै गरिएन, प्रतिज्ञा पहिला पहिला घोषणा घोषणा गर्दैन चल्ता आयो भने त घोषणा होइन के, घोषणा चाहिँ अरूलाई सुन्नलाई भयो, प्रतिबद्धता पनि त्यो के भयो, हाम्रो कमिटमेन्ट भयो। प्रतिज्ञा भनेको चाहिँ के हो भने हामी गर्छौँ भन्ने हो। र यो गर्छौँ भनेर भनेको कुराले पनि के छ, नागरिक पङ्क्तिमा मधेसमा गएर सार्वजनिक गरेको, सारा मिडिया स्वदेश विदेशबाट अनलाइनहरूबाट चाहिँ इमेलबाट चाहिँ वाट्सएपबाट आएका क्वेसनको उत्तरहरू हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट गगन थापाले दिनुभयो। र यसले पनि नागरिक पङ्क्तिमा के देखिएको छ भने एकदम सकारात्मक भाव चाहिँ देखिएको छ नेपाली कांग्रेस पार्टीको पक्षमा। अब नागरिक पङ्क्तिको विश्वासको सम्पूर्ण पुष्टि हुने त फागुन 21 को निर्वाचनबाट हो होइन। हामीले प्राप्त गरेको समय छोटो थियो, कतिपय दलले पुरै तयारी गर्नका लागि 4-5 महिना अगाडिदेखि नै तयारी गर्नुभयो होला, जब निर्वाचन घोषणा भयो त्यस बेलादेखि। नेपाली कांग्रेस पार्टीले छोटो समयको तयारी गर्यो। छोटो समयको बिचमा पनि नेपाली कांग्रेस पार्टीको चाहे केन्द्रबाट प्रचारका रणनीतिहरूको सन्दर्भमा होस्, विगतमा भन्दा सामाजिक सञ्जालको मुभ गर्ने सन्दर्भमा होस्, देवराज चालिसे पार्टीको प्रवक्ता प्रचारको संयोजक भएर देशभरि विविध ढङ्गले प्रचारको सन्दर्भमा गर्ने कुरामा होस्, या परिचालन मार्फतबाट भएका कुरा होस्, फिल्डमा गएर हामीले गरेका कुराहरू होस्, प्रतिज्ञा पत्रलाई सम्प्रेषण गर्ने हिसाबले कुरा होस्, यो के छ भने कनेक्ट गर्ने हामी निरन्तर रूपमा चाहिँ छोटो समयमा बढीभन्दा बढी कनेक्ट गर्ने प्रयास हामीले गरेका छौँ, फिजिकल्ली पुगेर होस् या डिजिटल्ली मुभ गरेर होस्। झन् यो गरिरहेको कुराको सार्थक परिणाम देखिन त समय लाग्छ, तर त्यसले सङ्केतहरू देखिन थालेको छ। त्यो सङ्केतहरू प्रबल ढङ्गले देखिएको छ। कहीँ पनि हाम्रो प्रस्तुति भएको कुनै पनि कार्यक्रमलाई नागरिकको सहभागिता गर्न छोटो समयमा एक दिन अगाडि सूचना गरेको सुर्खेत भोलिपल्ट भरि भराउँछ, अघिल्लो दिन मात्रै सूचना गरिराखेको पोखरा भोलिपल्ट भरि भराउँछ। साथीहरू व्यापकका साथ उपस्थित हुनुभएको छ। हिजो बेलुका मात्रै मसँग हिजो मात्रै अपराह्न 3 बजेतिर सल्लाह भएको, आज उदयपुरको सभा पुरै भव्य, तपाईँहरूले फोटो आफ्नो हेर्नुभयो भने व्यापक सहभागिता छ। डोल्पाको अझ गजब यसपालि लागेको मलाई, डोल्पा पुग्दै गर्दा डोल्पाको त्यो तपाईँहरूलाई भिडियो साथीहरूले पठाइदिनु होला, डोल्पा जस्तो ठाउँमा 500 जति सहभागी भएर र्याली हुनु र 500 जति सहभागी झन्डै 1000 जति सहभागी भएर चाहिँ 500 जतिको सहभागिताको र्याली र झन्डै 1000 जतिको सहभागिताको सभा डोल्पामा विगतमा भएको होला।
ठुलो ठुलो कुरा हो।
त त्यो के हो त भन्दा पार्टीका साथीहरूमा आएको ऊर्जा, नागरिक पङ्क्तिमा बढेको सकारात्मक हाम्रो प्रतिको विश्वासको कुरा हो। त्यसैको दममै क्लियर भनेको रेकर्ड गर्नुभएको छ, फेरि रेकर्ड थिच्नुहोस्, नेपाली कांग्रेस पार्टी सबभन्दा ठुलो दल भएर प्रत्यक्ष र समानुपातिक दुवैतर्फबाट आउँदैछ। त्यो दृढता जमिनमा देखेर आएर तपाईँहरूलाई भेट्न आएको नै। यसो छ, सरकारको राज्यको कुनै पनि तहलाई आवश्यकताअनुसार कुन रूपमा प्रयोग गर्ने भन्ने सरकारको कुरा हो। हामीले यसमा कुनै आशंकाहरू कुनै कुराको सन्दर्भमा राख्नुहुन्न। अब हामी फेरि बडा तगडा तगडा छौँ नि त उम्मेदवार या दलहरू पनि ठाउँ ठाउँमा त्यो पेटीकै असुरक्षित बनाइदिन्छौँ कोही बेला, गन्दा गन्दै हामी तलमाथि हुन लाग्यो भने मतपत्रैलाई दायाँ बायाँ बनाइदिन्छौँ हामी, होइन? त्यसैले अहिले मुलुकमा यत्रो विषम परिस्थिति परेको बेलामा राज्यको कुनै पनि निकाय राज्यले परिचालन गर्दै गर्दा, सरकारले परिचालन गर्दै गर्दा पवित्र सोचका साथ गर्दछ भने सेना कसको त? हाम्रो हो नि, नेपाली सेना। राज्यका सबै सुरक्षा निकाय हाम्रो हो नि। आवश्यक समयमा प्रयोग गर्नुपर्दा आवश्यकता अनुसार प्रयोग गर्ने कुरा, कुनै कुरालाई हामी नकारात्मक कोणबाट हेर्दैनौँ। बिल्कुल त्यसलाई परिस्थितिले माग्यो, कथाले माग्यो, अब सिधा एक लाइनमा भन्दा कथाले माग्यो, ठिक छ। हस्, नमस्कार, धन्यवाद, जय नेपाल।